आर्थिक वर्ष 2076-77 का लागि संसदमा पेश भएको बजेट सस्तो लोकप्रियता आर्जन गर्ने खालको भएको भन्दै सत्तापक्ष र प्रतिपक्षले विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कार्यान्वयन हुनै नसक्ने गरी बजेट ल्याइएको बताएको छ।
आगामी आर्थिक वर्षको बजेट तयार गर्दा
कंग्रेसले औचित्यहीन तरिकाले महत्वाकांक्षी बजेट ल्याइएको भन्दै आलोचना गरेको छ।
आर्थिक, सामाजिक र भौतिक विकास गर्दै राष्ट्रिय स्थिति निर्माणमा सबै नेपाली।
खालि चाहिँ नि यो इन्फ्लेसन बढाउने क्यापासिटी नभइकन के के गर्छु भने चाहिँ क्यापासिटी गर्ने क्यापासिटी छैन। अरू कुरा के भनेदेखिलाई चाहिँ यसको रिजल्टमुखी छ।
सत्तारूढ दल समाजवादी पार्टीले पनि बजेट समानता प्रतिकूल भएको बताएको छ। बजेटमा विकास र समृद्धिको संकल्पलाई अवमूल्यन गर्दै एकात्मकतावादी प्रवृत्ति हावी देखिएको समाजवादी पार्टीको दावी छ। समाजवादीले बजेट वितरणमुखी र परम्पराको निरन्तरता भएको जनाएको छ।
गुणात्मक ढङ्गले परिवर्तन गर्नको निम्ति केही संरचनात्मक परिवर्तनका कुराहरू आउनुपर्छ। लगानीलाई निजी क्षेत्र र बाह्य क्षेत्रको लगानी प्रवर्धन गर्नको निम्ति त्यस्ता संरचनात्मक सुधारको अपेक्षा थियो, त्यस्तो चाहिँ आएन।
राष्ट्रिय जनता पार्टीले बजेट संघीयता विपरीत भएको आरोप लगाएको छ। प्रदेश र स्थानीय तहका साना योजना समेत बजेटमा समेटेर शक्ति केन्द्रित गर्ने प्रयास भएको भन्दै राजपाले विरोध गरेको छ। शक्ति पृथकीकरण र विकेन्द्रीकरणको सिद्धान्तलाई बजेटले आत्मसात नगरेकाले कार्यान्वयन भए केन्द्र र प्रदेश सरकारबीच दूरी बढ्ने राजपाको ठहर छ।
यसले मुलुकलाई आर्थिक समृद्धि अगाडि बढाउन सक्दैन। दोस्रो कुरा, यो बजेट सङ्ख्याको आधारमा छैन, भूगोलको आधारमा छैन र विगतदेखि जो परम्परावादी बजेट हो त्यही प्रकारको यो बजेट हो।
यता प्रदेश सरकारले पनि बजेट केन्द्रीकृत भएको बताएका छन्। प्रदेश सरकारको क्षेत्राधिकार खोस्ने गरी बजेट आएको भन्दै मुख्यमन्त्रीहरू असन्तुष्ट छन्। तर सत्तारूढ नेकपाले भने बजेट अत्यन्तै व्यवहारिक रहेको बताएको छ। 2/3 बहुमत सहितको सरकारले दोस्रो पटक 15 खर्ब 32 अर्बको बजेट ल्याएको छ।